Hello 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 everyone, hello, स्वागत छ सबैलाई मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ हामी फेरि आलु खनाइको तेस्रो दिनमा छौँ। हिजोको चाहिँ भिडियो गरिनँ मैले सेकेन्ड दिनको चाहिँ होइन, एउटै ठाउँको कति भिडियो गरिराख्नु भनेर। त्यसबाहेक यता हाम्रो मम्मी हुनुहुन्छ अगाडि चाहिँ, अनि यता पछाडि ऐश्वर दिदी हुनुहुन्छ। हामी घरका जाना बाहेक अर्को एकजना ऐश्वर दिदी हुनुहुन्छ। हामी चारजना भएर खन्न थालेको। दुई दिनमा भ्याइन्छ भनेको आलु अझै भ्याइएन। आज फेरि तेस्रो दिन खन्न जाँदैछौँ। आज चाहिँ अलिअलि कुहिरो लागिरहेछ, पानी पर्ला जस्तो पनि भइछ, अनि त्यही भएर आज चाहिँ सकिन्छ जसरी नि।
अलिअलि पानी आउन लाग्छ क्या,
सेकेन्ड दिनको चाहिँ भिडियो बनाइएन, आज तेस्रो दिनको चाहिँ भिडियो बनाउँदैछु। चितवनमा बसेर खाएको यो ब्रोइलर ज्यान यहाँ पुरा कैँडा लाएर साँफ्रा दुखिरहेछ लास्टै। त्यही भएर अस्ति अस्ति आधा घन्टा 45 मिनटमा पुगिन्थ्यो सुरुको दिन त, हिजो र आज त घन्टा एक घन्टा लाउँछ मेले पुग्न पनि, गाह्रो छ हौ,
अझ धेरै लाउला।
अझै धेरै नै लाउन सक्छ जस्तै गरेँ। त्यही भएर आज तेस्रो दिन, हिजो र कताबाट जाने र,
बाटै बन्द बाटै बाटो जाने आइज। रोतो रोतो भिडियो बनाउँदै हिँडेर
त्यही भएर हिजोको भिडियो चाहिँ बनाइनँ, आजको चाहिँ बनाउँछु। आजको चाहिँ फेरि स्पेसल हुनेवाला छ। हाम्रो यहाँ मेले जाने बेलामा बाटोमा के के खानेकुरा पाइन्छ त्यसको चाहिँ च्याप्प भिडियो बनाउँछु।
खाँदै बनाउँदै
गोयलीको रुख त यहाँ पनि छ, तर छैन त्यसमा।
माथि नै रहेछ कति
वहाँ छ, अझ माथि पनि छ, यहाँ पनि छ क्या यो बाटोमा, यो ठाडो बाटोमा।
नि
सही लपक्कै फल्छ त्यहाँ पनि।
त्यसो ए बाटो आइएछ त।
हिजो देखेको थिएँ मैले, हिजो
अनि क्यास बाटो हिँड्दा नि कस्तो स्याहाँ स्याहाँ गर्छस् र?
मका मलाई त्यो स्याहाँ हुन्छ।
अरे त्यस्तो स्याहाँ स्याहाँ हुन्छ पलम त्यति खाने। ए भगवान्, म त कसो गरौँ?
आज पलम पनि, आज पलमको भिडियो पनि बनाउने बेला छु म।
बाख्रा बोका
पलमको, बाख्राको, हाम्रो एउटा साथीकोमा 80,000को बोका छ अरे, त्यसको भिडियो पनि आउँछ। तर त्यो भिडियो चाहिँ नेक्स्ट पार्टमा आउँछ, छुट्टै खाले। त्यसको मात्र एउटा डकुमेन्ट्री बन्छ छुट्टै खालको होइन, सानो छोटो खालको बन्छ। साथीकोले गरेको, मसँग एउटा सँगै पढेको साथी छ, उसले चाहिँ बाख्रा पालन गरेर आएर रहेछ। त्यसमध्येको त्यो एपिसोडको चाहिँ एउटा भनौँ न डकुमेन्ट्री टाइपको एउटा छुट्टै खालको भिडियो आउँछ। त्यो चाहिँ होइन मैले यो भ्लगिङमा समावेश चाहिँ गर्दिनँ। आजको भ्लगिङमा चाहिँ मैले अब पलम होइन, आरू भेटियो भने आरू, अनि त्यस पछाडि तल कत्रो फलित आलु त माथिको आलुको त कत्रो फलिन्छ भन्ने आलुको त मैले भिडियो बनाएको छैन, आज त्यसमा पनि देखाउँछु मैले। तलको भन्दा राम्रो फलिन्छ माथि, मैले बारी नै देखाएको छैन माथिको भिडियोको चाहिँ।
राम्रो बनिन्छ भने बा त्यस्तै हो।
अनि त्यही भएर आज छुट्टै खालको भिडियो हुन्छ।
साँच्चै फेमस हुन्थ्यो होला यो।
हामी चाहिँ दोबिल्ला खोला आइयो। मैले हिजो जाँदाखेरि चाहिँ यहाँ एउटा ठुलो खालको औँसेली हुन्छ कि, औँसेली भन्छ के भन्छ त्यसलाई,
औँसी के भन्छ?
भाले औँसेली,
भालु।
भाले औँसेली हो त्यो छ होइन। एकदम धेरै फैलिरहेको छ कि मैले हिजो देखिरहेको थिएँ। ए हेरौँ त त्यहाँ, हेर्नु त यता यता तल
त्यस्तो अप्ठ्यारोमा चाहिँ के गर्ने टिपी होला।
हेर्नु त, त्यहाँ कति धेरै छ। यहाँ तलबाट खोलाबाट जानु मिल्छ होला क्या,
टिपेर आइज जा त, लोट लाग्ने झोला ल्याउनु क्या।
हेर्नु त हो बा कति धेरै छ, टिपेर नि खाएर रहेछन् खानु त। अप्ठ्यारो छ, चिप्लो छ क्या यहाँ त, सही धेरै छ क्या। तर यहाँ त्यहाँ हेरौँ त कत्रो कत्रो छ ठुल्ठुलो, कस्तो दामी छ ल हेर्नुहोस्। मिठो पनि यस्तो मिठो हुन्छ यो है, ठुलो हुन्छ, स्वादिलो नि, खाना नि कस्तो मिठो हुन्छ कि एकदम। तर यसमा काँडा पनि हुन्छ है, हुन त ल हेरौँ त काँडा कस्तो छ। यस्तो हुन्छ यो खासै यो धेरै यति अर्को औँसेली जस्तो छ्यापछ्याप्ती चाहिँ पाइँदैन होइन। मैले हिजो पनि एक दुईवटा दुई चारवटा टिपेर खाएको थिएँ, अनि यसलाई भोलि पनि खानु पर्ला भनेर हिजो अलि तल झरेर होइन, माथि माथिबाट मात्र टिपियो। आज चाहिँ तलै झरेर टिपौँ भनेर काँडाले।
मिठो छ,
अमिलो अमिलो।
गुलियो नि हुन्छ। यो चाहिँ झाल हो होइन। अब यसमा यस्तो यो खोलामा छ कि खोलामा छ होइन, तर यहाँबाट बाटो चिप्लो छ कि जुगा लाउँछ, त्यही भएर कोही पनि तल झरेर नटिपेका होलान्। जाम जाम
त्यहाँ छ मेरो हात साट्नु त।
छन् त छन् नि, काँडामा कहाँ टिप्न सकिन्छ। फाइनल्ली औँचलले टिपिसक्यो होइन। मिठो चाहिँ मिठो हुन्छ, कोही कोही चाहिँ अमिलो छ, कोही चाहिँ गुलियो छ है। एकदम ठुल्ठुलो, कोही चाहिँ बेसरी गुलियो छ, कोही चाहिँ अमिलो अमिलो छ। यो अमिलो रहेछ बेसरी, टन्नै छ मसँग। कोल्टीबाट टिपिन्छु मैले। Yummy yummy. Finally हामी चाहिँ अस्ति आलु खनेको ठाउँमा चाहिँ आइयो होइन। अस्ति चाहिँ हामीले यता खनेका थियौँ, हामी यहाँबाट, म यहाँबाट झरेर तलतिर गएको थिएँ। हाम्रो त्यो यहाँबाट अलि देखाएको छैन, ऊ त्यो लगभग लगभग आधा जति खनेको बारी छ त्यहाँनिर, त्यहाँ खनेका थियौँ हामीले अस्ति नसकेर। अनि हिजो त्यहाँ सकेर अनि हामी यता माथि गएको थियौँ। हिजो माथिमा पनि आधा पनि अलिक खनिएको छैन, चारजनाले खनेको, अलि थोरै खनिएको छ। आज चाहिँ सकिन्छ त्यहाँ माथि। हामी हिजो यता गएको चाहिँ यता माथि हो,
भ्याकुता।
चेपा गाडा
भ्याएको त बाटो त हुन्न होइन के त
भ्याकुताको अन्डाबाट त।
भ्याएको त अन्डाको त यस्तो कालो हुन्न।
त्यो त कालो कुरा भनेको
कालो कुरा त पा जस्तो छ।
त्यो भ्याकुताको अन्डा हुन्छ नि, अन्डा पनि कालो हुन्छ।
हो।
भ्यागुताकै अन्डाबाट चेपा गाडा।
माछा हुने नि त भ्याकुताको अन्डाबाट हुन्छ होइन।
माछा होइन, माछाले त माछैले पाउँछ, कस्तो भ्यागुताको अन्डा हो र।
है।
एउटै हुन्छ, एउटै भएपछि त्यही हो।
माछाको अन्डा ठुलो हुन्छ, पहेँलो ठुलो हुन्छ।
हो र। के साह्रो गर्मी रहेछ र मलाई माथि
कस्तो अन्डा।
नुहायो भने त झन् गर्मी हुन्छ।
त्यही भएर मैले नुहाएकै छैन।
म त हिजो बेलुका 10 बजे नुहाएँ त गएर पानी खोले
कहाँ गर्नु आएको? उता लाउरिन माइजूकोमै।
होइन सरिमा दिदीको त्यहाँ त राति झन् 9-10 बजे त खाना हुन जान्थ्यो।
ए
पानी बसाउने
अनि पापाको घर गएर चाहिँ गिजारो कि लिजारो के जाति हो खोले। पुस माघमा त ढिलो हुन्छ तात्तिन, अहिले त छिटो तात्तिँदो रहेछ।
पुसमा धेरै चिसो हुन्छ पानी, त्यही भएर।
त्यही भएर ढिलो हुँदैछ। अहिले त उठिकन खोलेको 10-15 मिनटमा तात्यो। खल्ती नुहाए पानी लिएर आइज।
ल फाइनल्ली माथिको बारेमा आलु खनेको ठाउँमा आइयो है। हिजो यहाँसम्म खनेको, आज यहाँबाट उता हो खन्नुपर्ने चाहिँ, सायद आज सकिन्छ। आज त लाइट बालेर भए पनि सक्ने, सकिएन भने पनि।
आलु टिप्न जानिन्न। थु थु गरेका खान्छ भनेर सिकाउनु पनि सबै कुरा।
यही कुरा सिकाउन सिलाउनु गर्ने गर्ने के हो कि के होला र यहाँ एउटै हेर्छ त अनि थुकेर सक्ने। त्यसलाई यहाँ समाइदिएर म तरकारी राख्नु चमक नचमक हुन्छ नि त्यो ठुल्ठुलो होइन।
कस्तो ठुल्ठुला है, देखाइदिउ नि त्यही चराइ नै पहिला
चरमलाई खानेकुरो गर्नु
भयो, नपुग्ला फेरि थोरै छ भन्ने।
पुग्छ लौको छ
खै फाल्ने त म समाइदिन्छु।
जता हेऱ्यो हिँडेछ हिँडेछ कतै देख्न नि।
यता पलङतिर
मैले झन् बुझ, त्यही त हामी दुईजनाले खाएको देखाइदिने क्या।
हेलो, फाइनल्ली हामीले 4:30 बजी चाहिँ अब आलु खनेर भ्याइयो। हाम्रो आलु यति थियो, आलुलाई भ्याइयो होइन। अब चाहिँ एकछिन पलम खाउँ भनेर अब पानी पनि पर्ला जस्तो गरिरहेछ। पानी पर्नुभन्दा पहिले जानुपर्छ। जान त पानी पऱ्यो भने पनि ओढ्ने कुरा त लिएको छ, प्लास्टिक र छाता। तपाईँहरूलाई अब म प्लम देखाउँछु है त। ल हेर्नुहोस्, यति धेरै पलम फलिरहेछ, यति धेरै फलिरहेछ, धान्न नसकेर हाँगाले हाँगै भाँचिरहेछ। यो चाहिँ लेकको पलम भएर होला, अलिकति पाक्न अलिक पछाडि पाक्छ कि, यो टाइम लाग्छ होइन। अरूभन्दा अरूतिरको अलिक छिटै पाकिहाल्छ, रातो पनि भइहाल्छ। यो अझै हरियो हरियो छ हेर्नु, अझै पाक्न टाइम लाग्छ। अब घर जाने बेला होला होइन, कहिले आउने हो थाहा छैन। हल्का पाकेको पाकेको एक दुईवटा भए पनि पलम त खानुपर्छ कि। हिजो पनि खाएको खाना त हामीले
खनाएर बोरो कहाँ फाल्यो?
त्यही होइन, उहीँ छ होला त्यसो भए।
उहाँ पाकेको त उहाँ जान सक्नुहुन्न।
माथि माथि जानु त सकिन्छ होला।
जानु न, यसो ठ्याक्क पार्दाखेरि झर्ने होला न है। भाइले लैदिने होला कर गोरा त, म त बोरो ल्याएको त्यहाँमा टिप्न पर्ला न।
हिजो ल पलम टिपेर राखेको, उहीँ राख्दै आएको छ त भाइलाई त।